नमस्कार सबैजनालाई, स्वागत छ मेरो च्यानलमा। सो हाम्रो नेताहरूको चाहिँ भोट माग्ने कला है, भोट माग्दा चाहिँ हाम्रो नेताहरू कसरी बोल्छन् जनताज्यू, म आज तपाईँहरूलाई राजनीतिक साइन्सको सबैभन्दा ठुला टपिक बताउनेछु, भोट माग्ने कला। हाम्रो देशमा भोट माग्न काम गर्नु पर्दैन, हाम्रो देशमा भोट माग्न काम गर्नु पर्दैन, गफ दिनुपर्छ, नाटक गर्नुपर्छ, अनि भोट त आफै आइहाल्छ नि फटाफट। गफ दिएपछि चाहिँ भोट आउँछ, यो चाहिँ सही हो। मैले चुनाव अघि भन्थेँ म जितेपछि गाउँमा बाटो बनाउँछु, तर चुनाव जितेपछि मैले बाटो बनाइनँ। गाउँको जनतालाई नै मिग्रेट गराए, अब बाटो बनाउनु परेन नि। कसरी पर्छ त बाटो, हिँड्नु पर्दैन। चुनावको बेला मैले एकै दिन 15वटा जात्रा गाएको थिएँ। त्यो दिन त म नेताभन्दा बढी डिजे लागेको थिएँ। चुनावको बेला मैले एकै दिन 15वटा जात्रा गाएको थिएँ। त्यो दिन त म नेताभन्दा बढी डिजे लागेको थिएँ। अब हेरौँ भोट माग्ने 3 चरणको गुरु मन्त्र। हाम्रो नेताहरूको भोट माग्ने कला चाहिँ छ क्या। हामी भन्छौँ पछिल्लो 5 वर्ष सुत्यौँ, तर अब तपाईँको भोट चाहिन्छ। 5 वर्ष सुतेर फेरि भोट, हाँ तिमी कस्तो भोट माग्दैछ अरे, तिम्रो मुख फोडिदिन्छु, 5 वर्ष सुतेर भोट मागिहाल्छ तिमी। हामी भन्छौँ तपाईँको छोरालाई अमेरिका पठाउने योजना छ, तर त्यो योजना फाइल अहिलेसम्म अफिसमै हराएको छ। योजना छ तर फाइल अफिसमै हराएको छ। यो कस्तो कुरा भयो अरे? तिमी हामीलाई हेर्दैछ। म पनि यही गाउँको मान्छे हुँ भन्नुहोस्, मैले तपाईँको जन्म पासपोर्टमा दुबई देखिएको किन नहोस् भन्नुहोस्, मैले तपाईँको जन्म पासपोर्टमा दुबई देखिएको किन नहोस्। त्यही त छ। अब मैले इलेक्सनको बेला बुढाबुढीलाई अम्ब्रेला, युवालाई गिटार अनि बच्चालाई चक्लेट बाँडेर भोट मागेको छु। कला, भोट माग्ने कलाहरूमै इलेक्सनमा चाहिँ बुढाबुढीलाई अम्ब्रेला, युवालाई गिटार अनि बच्चालाई चक्लेट बाँडेर भोट मागेको छु। कस्तो खालको भोट माग्यौ रे? एकचोटि त चुनावको बेला भोट माग्न जाँदा मलाई कुकुरले टोक्यो। म त रिसाइनँ, मैले कुकुरलाई पनि भने तिमी पनि देशको भाग्यमानी बनाउने हिस्सा हो भनेर। कुकुर पनि चुनावको बेला त कुकुर पनि देश बनाउने हिस्सा भयो अरे। अन्त्यमा भन्नु के छ भने जनताज्यू, तपाईँको भोट मलाई दिनुहोस्, किनभने म त स्पिच डेलिभरी एक्सपर्ट हुँ, काम गर्ने होइन। काम त कहाँबाट गर्छ त, त्यही डेलिभरी गर्ने त। अब क्ल्याप दिनुहोस्, होइन भने म तपाईँको घर गएर व्यक्तिगत रूपमा भोट माग्न पुग्छु, साथमा 1 किलो चिउरा लिएर। नेताज्यू ताली पड्काएन भने 1 किलो चिउरा लिएर घरमा भोट माग्नु पुग्नुहुन्छ। चिउरा होइन मासु भात भए भइहाल्छ, हामी भोट दिइहाल्छौँ नि तपाईँहरूलाई। Thank you so much.